नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
कस्तो पानी प्यास लाग्यो, मुख पनि प्याक प्याकी भएर सुकेको छ। अघि मङ्गले दाईको डोकोमा पानी देखेको थिएँ, मागेको भए पनि त हुन्थ्यो नि। मलाई पनि आजभोलि के भइरहेछ, सन्चो पनि छैन। अझै 25 डोका मल बोक्नु छ, कसरी बोक्ने होला? गरिब भएपछि बिहान बेलुकाको हातमुख जोड्न पनि धेरै नै गाह्रो हुने रहेछ। अर्काको बारीमा बोटाभरि सुन्तला फलेको छ, एउटा टिपेर खाउँ भने पनि देखेर कसैले गाली गर्छन् कि भनेर डराउनु पर्छ। होस्, अब घर गएर भए पनि पानी खान्छु।
मङ्गले दाई, हजुरसँग पानी छ? साह्रै मुख सुक्यो, छ भने मलाई दिनुस् न।
पानी? ए, ल ले।
लिनुस् दाइ।
होइन होइन, तिमी नै राख न, म त फेरि घरमा गएर अर्को ल्याइहाल्छु, तिमीलाई पछि काम लाग्छ।
साँच्ची त्यो काजीको त्यत्रो खेतमा एक्लैले हजुर मल बोक्नुहुन्छ? अरू खेताला छैनन्?
बिहान उज्यालो भएदेखि अहिलेसम्म बोकेको बोकै छु, अझै कति बोक्नु पर्ने हो। म गधा छँदा छँदै कसैले पैसा खर्च गरेर खेताला हाल्ला र भवानी?
अनपढ भनेकै गधा त रहेछ नि। दृष्टि भएर पनि दृष्टिविहीन जस्तै हुनुपर्ने। कोही धेरै पढेर अनपढ हुन्छन्, कोही नपढेर अनपढ, म जस्तो। तर यो मङ्गले दाईलाई भेटेपछि म मात्रै यो गाउँको अनपढ होइन, मङ्गले दाई पनि त अनपढ हुँदो रहेछ नि जस्तो लाग्छ।
ओहो साहुजी, नमस्कार।
नमस्ते। के छ गाउँको हल्ली खल्ली? रमाइलो होला होइन त?
जे भए नि नभए नि गाउँ छोडेर अन्त जाने कुरा भएन फेरि।
सहर त जाउँ, कति भने कति भने माने पो त। तिमीहरू यो गाउँको लागि जन्मेकै होइन, यस्तो धुलो मैलोमा नि बस्ने हो? तिमीहरू त सहर जाने हो, सहर।
सहर मात्र जाने रहर भएर के गर्नु, सहरमा हाम्रो घर छैन।
मेरो छ नि त, हिँड न मात्रै भने जस्तो काम मिलाइदिउँला।
अह, सहर गएपछि त गाउँको मान्छे बिग्रिन्छ अरे, हामीलाई यो गाउँ ठिक छ।
आइसिङको छोरी त्यही सहरमा बसेर अहिले अमेरिका पुगी, राजमानको छोरी त जापानमा छे। तिमीहरू त पढ्या भन्ने मात्रै हो, बुद्धि सुद्धि छैन।
पछि त्यहाँ गएर अलपत्र पऱ्यो भने घरको न घाटको भन्छ कि।
हैट, आफ्नो गाउँको दाजुभाइको पनि विश्वास छैन? मैले भनेको मात्रै मान न, रातका रात मालामाल हुन्छौ।
त्यसरी मालामाल हुने भए यहाँ बसेर अर्काको जुठो भाँडा किन माझ्नु पर्थ्यो?
यी सहरका मान्छेले यस्तो मोबाइल बोक्छन्, देखेका छौ? यो मोबाइलको नाम सुनेको छ? 16 हो, 16 प्रो म्याक्स।
त्यो किन्ने पैसाले त यहाँ हाम्रो घडेरी नै आउँछ, 2 लाखभन्दा बढी पर्छ अरे हो।
हो त, सहरमा पैसाको बोर्ड छ, टिप्न मात्रै सक्नुपर्छ, मालामाल हुन्छौ।
सहर भनेर जाँदा किसन दाईको छोरीहरू बम्बईको कोठीमा पुगे। पछि हामी पनि त त्यसै गरी रुनुपर्ने त होइन?
हैट, आफ्नै गाउँको चेलीलाई कसैले त्यस्तो गर्छ? त्यो त अब नचिनेको मान्छेको जालमा परेपछि कसको के लाग्छ र? बाउलाई खरको छानो हटाएर जस्ताको छानो हाल्नु परेपछि त्यस्तै हो।
ल ठिक छ, उसो भए दिदीसँग भेटेर कुरा गर्छु अनि तपाईँलाई भन्छु।
सहरबाट रातो गाला हुने औषधि ल्याएको छु, अङ्गुरबाट बनेको। साँझ बेलैमा साहु साहुनीलाई घर पठाइदेऊ, अनि तिनजना बसेर खाउँला।
हो र? त्यसो भए त भरे बेलुका चाख्नुपर्छ कि के हो? चितन पनि तपाईँको पैसाले है।
पैसाको चिन्ता नगर, भरे म आउँछु अनि सल्लाह गरौँला। अब त तिमीहरू सहर गएपछि रानी हो रानी।
हेर्नु पुरै सुक्यो। अब हाम्रो बारीमा मजाले पानी पुग्छ।
के गरे यो? ए थोपै पानी नजाने सब थुनिया छ।
देखिनस्, लसुनमा पानी लाउँदैछ। 1 घन्टा कुरेर बस्थे।
मेरो जम्मा 10-15 मिनट भयो सबै भरिन्छ। थुनेर के गरे?
चुप लाग। अझै मुखमै लाग्छ साले गधा। साउनीको बोली ढुङ्गाको अक्षर हो भन्ने कुरो तँलाई थाहा छ कि छैन? चुप लागेर बसे।
यो त अन्याय भयो, अत्याचार भयो। तपाईँहरूभन्दा अगाडि आएर पानी लगाएको मैले।
चुप लागेर बस। आज दशा लागेको छ क्या हो?
ए गलतलाई गलत पनि भन्न नहुने मैले।
अरूको लागि यो गाउँमा कानुन नियम लाग्ला, तर उहाँको लागि लाग्दैन, बुझिस्?
यो तिमीहरूले गर्न खोजेको के? यो त बढी अत्याचार भयो।
अझ मुरमुरिन्छस् तैँले जस्तो मैले मुरमुरिनु पर्यो। हेर धेरै नमुरमुर्रे, तेरो जस्तो जोस मैले देखाउनु पर्यो भने अहिले यो माटोले जसरी पानी थुनेको छु नि तँलाई तेर्साइदिन्छु त्यहाँ, बुझिस्?
भिन्सी, पानी कति भरेछ हेरेर आऊ।
हस्। भाग्यमानी रहेछस्, हाम्रो छिटै भरियो। अब यो जम्मै पानी तेरोमा जति हाल्छस् हाल।
आज मेरो दिमाग ठन्डा थियो, धन्दा बाँचिस्। अब बोल्ने बेलामा होस पुऱ्याएर बोल्लास्। लु कोदाली बोक।
हस्। धेरै मैहु भन्दो रहेछ साउनीको चम्चा। त्यसलाई यो कुलामा गाडेर मैले यो पानी फर्काएर लान्थेँ, तर के गर्नु, यो महिलासँग हामीले केही गर्नै मिल्दैन। साला चम्चा ठुलो ठुलो मान्छे बन्दो रहेछ साला, अर्का घर भगाएर सोध्ने साला चम्चाले फर्काउने मलाई। यो हुक्का तानी गरेर ठुलो कुरा गरे होली, कहिले आउँछ हाम्रो हुक्का तानी दिन?
अहिले आउँछ, भोलि नै आउँछ। तिमी हामी सारा गाउँले चाह्यौँ, त्यो लिम्बुनीलाई पनि भन्यौँ भने ओडामा गएर कुरा राखेपछि प्रौढ शिक्षा हाम्रो यहाँ आउँछ। त्यसपछि तिमी पनि दुई चार अक्षर जान्ने बुझ्ने हुन्छौ, म पनि दुई चार अक्षर पढ्न पाउँछु।
तिम्रो त्यो छाडा लिम्बुनीलाई कसले सम्झाउन सक्छ? ओडादेखि माथि प्रशासनसम्म उसकै मिलोमतो छ।
त्यसैले त गाह्रो भइरहेछ नि। त्यसै म अन्धभक्त भएर त्यसको काम गरिरहेको र यताउति जाउँ सबै उसका मान्छे छन्, हात खुट्टा भाँचेर मार्देलान् भन्ने डर। अब हेर्दै जाउँ, दुई चार दिनमा मिल्यो भने पढ्न पठाउँछु, दुई चार अक्षर चिन्नी बनाउँछु भनेको छ। अब उसकै हातमा छ।
मङ्गले, अब बुढेसकालमा पढेर पनि के काम, बरु सिपमूलक काम गाउँमा ल्याउन पाए यसो दुई चार पैसा आउँथ्यो कि।
त्यो सबै सिक्नको लागि पनि त हामीले दुई चार अक्षर पढ्न जरुरी छ नि। गाउँका सबै महिला दिदीबहिनीहरू कोही माइत बसेर, पुरुषहरू कोही मामा घर गएर, कोही ससुराली गएर, कोही कहाँ गएर लुकी लुकी कोहीले प्रौढ शिक्षा पढे, कोहीले अब खै कोही कोहीबाट जाने। अब तिमी हामी त भने अलिकति अनपढ नजान्ने भने, अरू त सबै जान्ने सुन्ने भइसके।
यसको लोग्ने छन्जेलसम्म त हामीलाई पनि गाउँमा राम्रै थियो। जब यसले लोग्ने निकाली नि त्यसपछि त गाउँै अन्धकार भयो।
हुँदा हुँदा अब त सरकारी स्कुलमा पनि राजनीति, अब विभिन्न पार्टीका मान्छेहरू कमिटी बनाउने, सञ्चालक समिति बनाउने। अब छन त आफ्नो गाउँमा राम्रै स्कुल थियो, तिम्रो छोरी नि पढ्न पाउँथिन्, के गर्ने? ओखलेर पल्लो गाउँ पठाए। अब अस्ति आएको बाढीले भएको झोलुङ्गे पुल नि बगाइगयो, अब टुइन तरेर पारी जानुपर्छ, कसरी पढाउने के बालबच्चा?
सबै हालीमुहाली तिम्रो त्यो लुम्बिनी हो, त्यो सोझो पोइलाई त गुन्डा लगाएर गाउँ निकाला गरी।
त्यही त बिचरा तिनको पोइ साह्रै दयालु थिए, गाउँलेको हितमा बोल्थे, न्याय गर्थे। यो त काहीँ नभएकी राक्षसनी, मिल्ने भए पनि भातमा विष हालेर मारिदिन्थे।
जे हुनुहोस्, अब गाउँमा यसो भारी बोकेर दुई चार पैसा आउने काम पाइन्छ। अब त काम पाउनु पनि छोड्यो। अनि पसलमा गयो, कोट्टा खेल्यो, चिया खायो, बेलुका भएपछि आयो, त्यही हो।
गाउँमा विकासै आउन नदिएपछि के गर्ने? गाउँमा विकास आयो भने त तिनको कुरा कसैले टेर्दैन, त्यही भएर सबै विकास रोकेका छिन्। देखेनौ असोज 11 र 12 को बाढीले क्षति पुऱ्याएको ठाउँमा बाटै बन्न नदिएको।
गएको त्यो असोजको 11 र 12 गतेको बाढीले गर्दाखेरि गाउँको झोलुङ्गे पुल पनि बगायो। त्यो पुल भइदिएको भए पुल तरेर पारी सरकारी स्कुलमा मेरो छोरी पनि पढ्न जान त पाउँथ्यो।
ल ल ल, कुराकानी भने जति गरे नि यस्तै हो। अब साँझ पनि पर्न लागिसक्यो। अब नाम्लो डोको पनि तल हिटिरहेको पसलमा छोडेर आएको छु। फेरि यहाँ दाजुभाइ गफ गरेर देख्यो भने त्यो लिम्बुनीको साजिसमा हामीले चाहिँ षड्यन्त्र गरे भनेर कुन चाहिँ खिचडी पकायो भनेर त्यो चम्चाले कुरा लगाइदियो भने मेरो बास खेदिन्छ, एक डल्लो ढिँडो पाउने पनि पाउन्न। ल गएँ है म त।
ल ल,
डोको नाम्लो उतै छोडेको छु, हिटिरहेको पसलमा कहाँ पुऱ्याइसकेँ।
मेरो पनि बुढी पसलेको मोल बोक्न गएकी छ, घरमा छोरी एक्लै छ।
ए ए तपाईँको पानीको बोतल लिनुहोस्। यसले मलाई आज साह्रै नै प्यास मेटाइदिएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
यो किन यसरी दिन पर्थ्यो र? भोलि फेरि यसै गरी भेट भयो भने दिँदा भइहाल्थ्यो। मैले त माया मारेर दिएको हो त, आजै दिनको लागि यो बाटो आउनुपर्छ र?
अनि मङ्गले दाई, कति डोका मल बोक्नुभयो त?
कति बोके त गर्न भ्याइन, त्यही 2 गरा जति बोके, अझै 1-2 गरा बोक्न बाँकी छ, भोलि बोक्नु पर्ला।
हेर्नुहोस् न मङ्गले दाई, मेरो पनि 10 डोका जति मल बोक्न अझै बाँकी छ। अब भोलि पनि यहीँ भेट हुने त होला नि। अब भोलि आउँदा चाहिँ म आफै पानी बोकेर आउँछु, हजुरले चिन्तै गर्नु पर्दैन।
नल्याए पनि अप्ठ्यारो मान्नु पर्दैन के भवानी, मसँग त जहिले पानी हुन्छ, के गर्ने? आफूलाई मल बोकेपछि तिर्खा लाग्छ, पानी खानुपर्छ। ल त अहिले लाग्यो ल।
हस्।
स्याबा, खाना पाकिसक्यो त हजुर, खाने होइन?
मम्मी मम्मी, आज घरमा ढिँडो पकाउने।
हेर बाबु, तिमी त राजकुमार हो, तिमीलाई कसले सिकायो ढेँडो खानु भनेर? यो त गरिब लोकले खाने हो, हामी त मासु भात मात्रै खाने हो।
अनि मङ्गले काकालाई चाहिँ सधैँ ढिँडो मात्रै किन दिएको, अलिकति भात दिएर?
त्यसलाई त गाह्रो पर्छ, भारी बोक्नुपर्छ, खेत खन्नुपर्छ, गुन्द्रुक र ढेँडो खानुपर्छ।
त्यसो भए म पनि बलियो हुने ढिँडो खान्छु नि, अनि माम खान नि मन लाग्दैन।
आजकलको केटाकेटी उम्रिँदै तीन पात के खान्छस् मलाई भन्? दाल भात, मासु भात, दुध भात, घिउ खान्छस् कि के खान्छस्? तँलाई मैले घिउले नुहाइदिएको छु, तँलाई के नपुग्छ मलाई भन्।
पढ्ने सिस्नु हुन्छ नि, त्यसले ढिँडो खाएपछि कस्तो मिठो हुन्छ। उसको घरमा त सधैँ त्यही खान्छ अरे।
मङ्गले, ओइ मङ्गले, तँ यहाँ आइज।
हजुर किन हजुर?
तैँले सानो मालिकलाई यो खान्छ त्यो खान्छ भनेर के सिकाइ?
होइन हजुर, मैले उहाँलाई केही पनि सिकाएको छैन, नपत्याए सोध्नु न।
उसले होइन क्या, मेरो खेल्ने साथीले।
होइन, यो आजकल कोसँग खेल्नु थालेको छ? गरिबको छोराछोरीले बोल्ने भाषा पो मसँग आएर बोलेको छ त।
आजकल नि हजुर सानो मालिक साहबलाई त्यो गोपाले र भवानीको छोरीसँग सधैँ खेले देख्छु, त्यसैले भने होला है हजुर।
भवानीको छोरी स्कुल नजाने त्यो फुच्चीले भनेको हो छोरो तिमीलाई?
हो, उनीहरूको घरमा त सधैँ ढिँडो पकाउँछ रे, भात त दसैँमा मात्रै पकाउँछन् रे।
भात खानुको लागि त महारानीको कोखमा जन्म लिएर आउनु पर्यो नि तैँले जस्तो। तिमीहरू जस्तोले ढेँडो खाने हो, बुझिस्? याद राख्ला।
हजुरले ठिक भन्यो, हामी जस्तो गरिब सिधा सोझाले खाने भनेकै ढिँडो हो। के गर्नु हजुर, ढिँडो नखाई हाम्रो ज्यानै धानिन्न। त्यसैले किन किन हामीलाई ढिँडो पनि साह्रै मिठो लाग्छ।
बुढो पानी उम्ल्यो?
पिठो हाल,
के हो छोरो? निन्द्रा लाग्यो? पख, पहिला ढिँडो पाक्छ, ढिँडो खाने अनि नुनु गर्ने।
पिठो हाल, पिठो।
बाबा बाबा, हाम्रो घरमा पनि भात पकाउनु र।
छोरी, माम हिजो मात्रै खाएको होइन, आज ढिँडो पकाउने, ढिँडो खाने, अनि भोलि माम पकाउँछ नि। हस्, भोलि मम्मीले काममा गएर चामल ल्याउँছি अनि भात खाने, आज ढिँडो खाने। हस्।
मसँग छ चामल, म भात खान्छु। चिच्ची पनि खान मन लागेछ।
छोरी, तिमीले यो के भनेकी? सधैँ चिची खाने पैसा हामीबाट कहाँ छ र? अनि त्यो तिमीले चामल चाहिँ कहाँबाट ल्याएको?
मन्दिरबाट ल्याएको हो तिमीले?
होइन, दादाले दिनुभएको।
को दादाले?
सधैँ तिम्रो घरमा ढिँडो खान्छ नि, ल्याऊ चामल, म मम्मीसँग लुकाएर लिएर आएको। के मजा आयो, अब म यसको आमालाई भात पकाउँछु भन्छ। भोलि मलाई पनि ढिँडो खानलाई अलिकति पिठो ल्याइदेऊ ल। सुन्तला खाने हो ल।
तिमी किन कुरा बुझ्दिनौ छोरी? त्यो कजिनीको छोरासँग खेल्ने हाम्रो हैसियतै छैन। यही घरमा बसेर एक्लै खेल, कजिनीको छोरासँग खेल्नु पर्दैन।
गाउँमा मेरो खेल्ने साथी छैन।
तँलाई मैले कतिचोटि भनिसकेँ छोरी, त्यो ठुलो घरको दादासँग खेल्न नजा भनेर। हाम्रो तिनीहरूसँग खेल्ने औकात मिल्दैन, त्यही भएर एक्लै घरमा बसेर खेल भनेको होइन। अबदेखि त्यो दादासँग खेल्न जाने होइन।
यो तिमीले ल्याएको यति चामलले भात पकाउन पुग्दैन नि। भोलि बाबा काममा जाने, आमा पनि काममा जाने, अनि बेलुका हामीले चामल ल्याएर अनि पकाएर खाने। हस्।
छोरी, ऊ बाबाले ढिँडो पकाउँदै हुनुहुन्छ, आज चाहिँ साग र ढिँडो खाने। हाँस।
नै, म ढिँडो नखाने, म सुत्छु।
छोरी, तिमी किन कुरा बुझ्दिनौ? बरु पल्लो घरमा गएर म बुबु मागेर ल्याउँछु, बुबुसँग खाऊ। हस्।
ढिँडो त नखाने म।
साथीको आमाले सधैँ सधैँ भात पकाउँछ अरे, साथीको घरमा सधैँ चिची पकाउँछ अरे, हाम्रो घरमा कहिले चिची ल्याउने बाबा?
ज्ञानी छोरीले यस्तो जिद्दी गर्नु हुँदैन छोरो। तिमीले म ठुलो भएपछि, धेरै पढेपछि मेरो आमा बुवालाई पाल्छु भनेकी होइनौ?
खै म ठुलो भएको, म खै स्कुल गएको?
सधैँ यस्तो नहोला नि, हाम्रो पनि त दिन आउला। तिमीलाई बाचा भयो हाम्रो, तिमी पनि एक दिन पक्कै स्कुल जान्छौ ल।
धेरै नखाने। नुनु आयो सुसु।
भवानी, भवानी, तिमी यो ढिँडो हेर्दै गर, म एकछिनमा आउँछु ल।
मै जान्ने सुन्ने भन्ने मान्छे नै आफै मूर्ख बन्छ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार, अनपढ भए
अनपढ भए पछि।
अनपढ हुन नपरोस् कोही